इतिहासबाट अर्को राजनीतिक इतिहासमा पल्टो मारिरहेको। हिजोदेखि नै हाम्रो अभिमुखीकरण तालिम जस्तो चाहिँ सुरु भएको छ। विशेष गरी हिजो हाम्रो पूर्व सांसदहरू, अहिले पनि नवनिर्वाचित सांसदहरू जसले चाहिँ सदनमा आफ्नो एक खालको प्रस्तुति पनि दिइसक्नु भएको छ र अनुभव बटुलेर आउनु भएको छ, उहाँहरूले पनि आफ्नो अनुभवहरू सुनाउनु भयो र त्यो अनुभवबाट अब हामीले के सिक्ने, कसरी अगाडि बढ्ने, सदनमा हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन, अब हाम्रो प्राइभेट जिन्दगी कसरी पब्लिक भयो र त्यो पब्लिक हुँदै गर्दाखेरि हामी सार्वजनिक रूपमा कसरी आफ्नो व्यवहारहरू, आफ्नो आचरणहरू चाहिँ प्रष्ट हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीलाई अलिअलि अभिमुखीकरण ट्रेनिङ जस्तो पनि उहाँले दिनुभएको छ।
सम्भव छैन केटा हो।
धेरै कुराहरू सिक्न पाइएको छ, धेरै कुराहरूमा अझ बढी जिज्ञासु पनि छौँ हामीहरू। कति कुरा त अध्ययन पनि गर्ने होला, कति कुरा चाहिँ अनुभवका आधारमा पनि हामीले सिकिरहेका छौँ होइन।
तिम्रो झुस हटाउ त।
अब उहाँलाई त डिआई नै त नभनौँ होला, तर हाम्रो लागि यो खालको के भन्छ नियम कानुन नै भनौँ न, विद्यार्थीले पालना गर्नुपर्ने। हामी हुन त विद्यार्थी भनेर पनि भन्न मिल्ला, तर एक खालको अब राज्यलाई कसरी सञ्चालन गर्ने, नीति निर्माण बनाउने ठाउँमा पुगिसके पश्चात उहाँहरूले दिने कुराहरूलाई, उहाँहरूले सिकाउने कुराहरूलाई निर्देशनात्मक रूपमा लिँदाखेरि पनि राम्रो भयो, तर अनुभवहरूलाई सँगालेर अगाडि बढ्दाखेरि हाम्रै आचरणमा पनि भोलि तलमाथि नआओस्, हाम्रै व्यवहारमा पनि हामीले कसरी चाहिँ नागरिकको पक्षमा उभिन सक्छौँ भन्ने कुरालाई चाहिँ अलिकति हामीले स्वीकारेर सहजै रूपमा नै लिएका छौँ। उहाँलाई डिआई भन्दा पनि हाम्रो गुरुको रूपमा अथवा सदनमा एक खालको अनुभव बोकिसकेको, लामो समयदेखि राजनीतिक रूपमा पनि होमिनु भएको कारणले गर्दाखेरि पनि सहजै रूपमा सरल रूपमा लिएका छौँ। दुई तिहाई पुगिसकेको छैन, हामी नजिक नजिक छौँ। मैले सायद हजुरलाई हिजो पनि यही प्रश्नमा चाहिँ कुरा गरेको थिएँ। हाम्रो राष्ट्रिय सभामा कतिजना हुनुहुन्छ अथवा प्रतिनिधि सभामा कतिजना हुनुहुन्छ भन्ने भन्दा पनि जब नियतै सही राखेर हामीले काम कारबाहीहरू अगाडि बढायौँ, लाइक माइन्डेड पिपलहरू चाहिँ हाम्रोसँग भयो भने चाहिँ काम गर्न सहजै हुन्छ र सहज नभएको अवस्थामा पनि वैचारिक रूपमा मतभेद होला, ती मतभेद भएका कुराहरूलाई पनि एकताबद्ध गरेर सबैजनालाई चाहिँ एउटा मालाको कसीमा उनेर लानको लागि चाहिँ हामी तत्पर छौँ। सजिलो अप्ठ्यारो भन्ने कुरा त भइ नै राख्छ। हामी सानो प्लेटफर्ममा छैनौँ, देश बनाउने ठाउँमा छौँ, ठुलो प्लेटफर्ममा भएको कारणले गर्दाखेरि कतिको चित्त बुझ्ला नबुझ्ला, तर यहाँ चाहिँ मेन कुरा, प्राइमरी कुरा भनेको चाहिँ नागरिकको कुरा हो।
हात अलि उठाउनु माथि।
नागरिकको जीवनस्तर सुधार्नु पर्यो, सुधार्न सक्नुपर्छ भन्ने हेतुले हामी आएका हौँ। त्यही भएको भएर वैचारिक मतभेदलाई हामीले एकदमै सहर्ष रूपमा स्वीकार्दै अगाडि बढ्नेछौँ। नसकेको अवस्थामा त अन्य कुराहरू, अन्य सल्युसनहरू, समाधानको अन्य प्रक्रियाहरू पनि भइ नै हाल्छ। यस्तो छ, उहाँ सकेसम्म आउने उहाँको उपस्थिति हुन्छ भन्ने जानकारी छ अहिलेसम्म चाहिँ।
यो बुम सुताउनु तपाईँको अलि अलि यस्तै सुताउनु।
इनकेस आउन सक्नु भएन भने पनि उहाँ चाहिँ अब हामी भर्खरै निर्वाचनमा होमिसकेर आएका छौँ, मन्त्री परिषद पनि गठन गर्नुपर्नेछ, त्यसको लागि पनि धेरै खालको रिसर्चहरू गर्नुपर्नेछ, किनभने हामी नातावाद कृपावादलाई छोडेर को व्यक्तिको दक्षता र क्षमताको आधारमा अब मन्त्री परिषद गठन हुँदैछ। त्यो भएको भएर त्यताको व्यस्ततालाई अझ बढी हामीले प्राथमिकतामा राखेर अभिमुखीकरण त अब उहाँको लागि पनि नयाँ नै हो। जसले चाहिँ दिनुभयो, जसले चाहिँ अनुभव बटुल्नु भएको छ, उहाँहरू आएर प्रस्तुति दिइसक्नु भएको छ, उहाँहरूले सिकाइसक्नु भएको छ, उहाँको उपस्थिति भयो भने अझ बढी भाइब्रेन्ट हुन्छ नै।
लोकतन्त्र अलिकति तल गर्नु।
तर नभएको खण्डमा पनि उहाँले यही देशको लागि, यही देशका खातिर चाहिँ केही गर्दै हुनुहुन्छ, आफ्नो समय चाहिँ इन्भेस्ट गरिराख्नु भएको छ भनेर हामीले बुझेका छौँ। डिस्टिङसन हान्ने भनेर आएको हो, हानिन्छ। अब युवाहरू छौँ, धेरै कुराहरू सिक्नुपर्ने पनि छ, तर सिक्ने त्यो लर्निङ एटिट्युड भयो भने हानिन्छ। म कानुनको विद्यार्थी होइन, म साइकोलोजीको विद्यार्थी हो। अब आधिकारिक रूपमा केही पनि कुराहरू नआउँदासम्म चाहिँ सामाजिक सञ्जालमा त्यसमा चाहिँ कुनै पनि छलफल भएको छैन। अहिलेको लागि चाहिँ म आफ्नो संसदीय भूमिका नै एकदमै राम्रोसँग एक्टिभली चाहिँ निर्वाह गर्न चाहन्छु।
कहाँबाट जाने पछाडि? यहाँ हेर त।
यस्तो तयारी अथवा तयारी हुनु या नहुनु अर्को कुरा भयो, त्यो चरणमा हामी पुगिसकेका छैनौँ। त्यो भएको भएर अहिले यसलाई चाहिँ बहसको रूपमा नलिँदा नै ठिक हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि अब हामीले यत्रो बहुमत लिएर आएका छौँ, स्पष्ट बहुमत लिएर आएका छौँ। अब हामीले विशेष गरेर अलि नीति निर्माणमा, कानुन निर्माणमा अलि बढी काम गर्नुपर्नेछ। पक्कै पनि हामीलाई अलि बढी नै जनताहरूले हामीले अझै भन्ने भने सोचेभन्दा बढी मत लगानी गर्नुभएको छ। यस अर्थमा हामीले थप जिम्मेवारी अब हिजोका राजनीतिक दलले भन्दा अथवा हिजोकै राष्ट्रिय स्वतन्त्र पार्टी जुन अवस्थामा थियो त्योभन्दा आज लगभग 9 गुणा बढी आफूले भोट लिएर आउँदै गर्दा, सदनमा त्यत्र आफ्ना सांसदहरू पठाउँदै गर्दा, हामी आउँदै गर्दाखेरि र समष्टिगत रूपमा नै देशलाई सुधार गर्नुपर्ने अवस्था हुँदै गर्दाखेरि मैले त एकदमै धेरै जिम्मेवारी बोध महसुस गरिरहेको हो। हामी सबै क्षेत्रबाट आफआफूले आफआफ्नो विधामा केही न केही गरेका व्यक्तित्वहरू अहिले सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पस्किएको छ। हामी यसरी आएका छौँ र सबैको आफआफ्नो विधा भएको हुँदै गर्दाखेरि सबैले आफआफ्नो एउटा कमिटी बनाएर भित्र पनि हामीले काम गरिरहेका छौँ र के र कस्तो क्षेत्रमा के भयो भने उत्कृष्ट हामीले हिजोको भन्दा फरक नतिजा दिन सकिन्छ भन्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ, मेहनत गरिरहेका छौँ। र मैले पनि केही न केही अब आफू कानुन निर्माणमा, सुशासन ल्याउनमा, हिजोको दिनमा जेनजीले गरेको आन्दोलनमा त्यो देखिएको अत्याधिक दलीयकरण कसरी रोक्न सकिन्छ सार्वजनिक निकायहरूमा नियुक्तिमा भन्ने विषयमा चाहिँ त्यो पोलिसीगत रूपमा त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्नेमा चाहिँ मैले पनि मेहनत गरिरहेको छु। कानुन संशोधन त गर्नै पर्नेछ। अब हामी संविधानै केही विषयमा त संविधान संशोधन पनि गरौँ कि भन्ने पनि छलफलहरू हिजोका दिनमा पनि उठेका हुन्, हामीले गर्न पनि खोजेकै हो। तर न्यूनतम कानुनमै भनौँ अथवा केहीको नियमावलीमै संशोधन गरेर त्यसले प्रभाव गर्ने संवैधानिक कानुनसम्म हामीले संशोधन गर्न सक्यौँ भने त्यसले अवश्य नै एउटा देशमा सुशासनको वातावरण, देशमा अत्याधिक रूपमा देखिएको भ्रष्टाचारलाई कसरी नीतिगत रूपमा सम्बोधन गर्न सकिन्छ भन्नेमा चाहिँ मैले पनि धेरै नै मेहनत गरिरहेको अवस्था छ र मेरो विषय विज्ञता पनि त्यो भएको हुनाले त्यसमा चाहिँ काम भइरहेको जानकारी गराउँ। तपाईँहरूले यो कुरा बुझी पनि रहनु भएको छ, राष्ट्रिय सभा चाहिन्छ, कतिपय विषयमा प्रदेश सभामा यो नेसनल कन्सेन्ससको विषय पनि हो संविधान संशोधन, तर केही विषयहरूमा चाहिँ हामीले सक्छौँ कि भनेर पनि हामीले अगाडि बढ्दैछौँ, हामीले त्यस विषयमा मेहनत गरिरहेको अवस्था छ। यस्तो छ, अब मैले पनि मेरो वाचापत्रमा पनि त्यसलाई यथाशीघ्र सम्बोधन गर्ने भनेर अब ठ्याक्कै टाइम डेट के कसो होला, भोलिका दिनमा सदन सरकार बन्दै गर्दा होइन त्यहाँ सम्बन्धित मन्त्रालयमा मन्त्री नियुक्त गर्ने कुरा ढिलो चाँडो होला के कसो होला, त्यसमा अलिकति तलमाथि हुनसक्छ डेटको हिसाबले। तर हामीले यो कुरालाई चाहिँ अब हाम्रो पार्टीलाई नै सबैभन्दा बढी आक्रमण हुने विषय भएको हुनाले सबैभन्दा पहिला यो विषय सम्बोधन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यही भएर यो विषयमा म आफै पनि जस्तो कतिपय अवस्थामा अभियोजन नै नभएका व्यक्तिहरूलाई पहिचान गरेर अभियोजन गर्नुपर्ने व्यवस्था छ, हामीलाई दायित्व अहिले जनताले सुम्पिनु भएको छ। कतिपय अवस्थामा चाहिने भन्दा बढी अभियोजन भएका व्यक्तिहरूलाई त्यो अभियोजन हटाउनु पर्ने दायित्व पनि हामीलाई छ र विशेषतः त्यो बचतकर्ताको बचत जोगाइदिनु पर्ने र उहाँहरूलाई फिर्ता गर्नको क्रममा चाहिँ हामीले त्यो इकोसिस्टम चाहिँ निर्माण गर्नुपर्ने अवस्था भएको हुँदाखेरि त्यस विषयमा हामीले गर्छौँ भनेर लागिरहेका छौँ। अब केही दिनपछि मन्त्री परिषद बन्छ पनि तपाईँहरूलाई थाहा छँदैछ, त्यो बनिसके पश्चात यसको चाहिँ तपाईँहरूले कामै देखाउन पाइयोस् होइन, बोल्न मात्र नपरोस्, कामै देखाउन पाइयोस् भन्ने पनि हामीले लागिरहेको अवस्था छ। यस विषयमा मैले बोल्ने भन्दा पनि सम्माननीय अब केही दिनपछि प्रधानमन्त्री पनि नियुक्त हुनुहुन्छ, त्यसपछि पार्टी पनि हाम्रो सिङ्गो नेतृत्व पङ्क्ति छँदैछ, सिङ्गो पार्टी नै छ, त्यसले उचित निर्णय गर्ने विषय हो। यो हामीले बोल्ने भन्दा पनि त्यो विषय भएको हुनाले यसमा मैले केही कुरा पनि गरिनँ।
सबैभन्दा मुख्य कुरा मुहान हो। मुहान सफा भए पछाडि नै तल सङ्लो सङ्लिने हो। सुशासनको मुख्य एजेन्डामा काम गर्नु छ, अहिले तपाईँले भनिहाल्नु। त्यसका लागि काम गर्नको लागि स्पष्ट सङ्ख्या पुगेको छ र हामी उत्साहित छौँ। पूर्व सचिवहरूले पनि भन्दै हुनुहुन्थ्यो, एउटा उमेर समूह आउनु भएको छ जोमा ऊर्जाशील उमेर समूहको हुनुहुन्छ, पूर्व सचिवज्यूहरूले पनि भनिराख्नु भएको छ। आउने 5 वर्ष जनअपेक्षा अनुसार र सुशासनका लागि, मुख्यतया सुशासनका लागि मुहानदेखिकै काम हुन्छ। मुहानदेखि काम भएपछि सङ्लो भइहाल्छ तल। यो तपाईँले बुझिरहनु भएको छ किन भनेर प्रश्न गरिरहनु भएको छ। खाडी युद्धका असरहरू देखिन थालेको छ। कालोबजारी नियन्त्रणमा कहीँ कतै कालोबजारी भइराखेको छ भने चाहिँ त्यो नियन्त्रणमा लाग्नुपर्छ। मुख्यतया त खाडी युद्धको असर नै हो। हस्, thank you.
समृद्धिको लागि एउटा सक्षम र योग्य सांसद कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा समग्र बहुआयामिक विषयहरूलाई लिएर क्लासहरू भइरहेका छन्। मलाई लाग्छ यी क्लासहरू हिजोका दिनमा अरू राजनीतिक दलहरूले पनि गरेका थिए भने यति साह्रो अप्ठ्यारोमा देश जाँदैन कि थियो कि जस्तो लाग्छ। डिजिटल प्लेटफर्म कडी कडाउ विषय होइन, नियमन र कडी कडाउ फरक कुरा हुन्। अब अहिले एआई एल्गोरिदमको सन्दर्भमा जुन दुरुपयोग भइरहेछ त्यसलाई रोक्नु चाहिँ डिजिटल प्लेटफर्मलाई व्यवस्थित गर्नेतर्फ पर्छ, त्यसलाई कडा गर्ने भन्ने विषय हुन्न। अर्थात् प्रेस स्वतन्त्रताको पक्षमा जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ र रहेको छ। यी प्रश्नहरू सम्बन्धित निकायमा छलफल हुने विषय भएकाले मैले सार्वजनिक रूपमा यी विषयहरूमा बोल्नुपर्ने अहिले मैले आवश्यकता महसुस गरेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका सबै व्यक्तिहरू अब्बल, सक्षम र योग्य भएकाले सबैको योग्यता सक्षमताको सन्दर्भमा पार्टी नेतृत्वले हेर्ने नै हुँदा म यो भए हुन्थ्यो या हुँदैन थियो कसैले भन्नु भनेको त्यो सङ्कीर्णतामा परिणत हुन्छ। त्यसैले त्यतातर्फ अहिले नजाउँ।
जोसुकै जुनसुकै पदमा बसे पनि एक्सपर्टले डेलिभरी दिने विषय हुन्छ। संसदले बैठक बोलाइसके पश्चात यो छिटै नै पुरा हुने विषयहरू हुन्, त्यसैले यसलाई ठ्याक्कै दिनभन्दा पनि अब दिनहरू नजिकिँदैछन्। सरकारका प्राथमिकताहरू के हुन् भन्ने सन्दर्भमा आज हामीले जिरो लेभलबाट सुरु गर्ने परिस्थिति छ। हेर्नुहोस्, भौतिक संरचनाहरू ध्वस्त छन्, पुरानो राज्य व्यवस्थाले ती सबै चिजहरू सिद्ध्याएर हिँडेको परिस्थिति छ। विज्ञान प्रविधि र सूचनामा संसारका देशहरूभन्दा हामी धेरै तल छौँ। आज कृषि र कृषिको आधुनिकीकरणको सन्दर्भमा हेर्ने हो भने विज्ञान प्रविधिले मारेको फड्कोमा कृषिलाई हामीले जोड्न सकिएको छैन। उद्योग धन्दा कल कारखानाको सन्दर्भमा हामीले हिजोका नीतिहरू परिवर्तन गरेर समय सापेक्ष नीतिहरू तय गरेर यही देशमा उद्योग धन्दा र रोजगारीका अवसरहरू सिर्जना गर्नु छ। यी सबै चिजहरूलाई साझा रूपमा तय गरेर हामी अगाडि बढ्नुपर्ने विषय भएकाले ट्वाक्क यो एउटा या दुईटा मैले नाम लिएँ भने त्यो फेरि कम हुने अवस्था हुन्छ। हामी कहाँ रहेका धेरै कानुनहरू जुन पञ्चायतकालीन अर्थात् त्योभन्दा अगाडिदेखिका छन्, पुराना छन्, समय परिवर्तनसँग तिनीहरू जोड्न सकेको छैन, आजको डिजिटल युगलाई त्यसले सम्बोधन गर्न सकेको छैन, विज्ञान सूचना प्रविधिलाई जोड्न सकेको छैन। आज एउटा पृथ्वीमा बेइमानी गरेर अर्थात् अपराध गरेर माथि स्पेसमा गएर लुक्यो भने त्यस्तो अवस्थामा त कानुन बनाउने परिस्थिति छ भने चाहिँ त्यो सन्दर्भमा समेत सोच्नुपर्ने अवस्था भएकाले कानुनको सन्दर्भमा परिमार्जन, संशोधन, पुनर्लेखन र पुनर्व्यवस्थापनका लागि हामीहरूले त्यसमा अगाडि बढ्नुपर्ने परिस्थितिको सन्दर्भमा व्यापक गृह कार्य हुन्छ र हामी नयाँ तरिकाले अगाडि बढ्छौँ। हाम्रा भूमिकाहरू हिजो जे प्रश्न गरिन्थ्यो ती प्रश्नको उत्तरतर्फ केन्द्रित हुन्छन्, हुनुपर्छ र गर्नुपर्छ भन्ने कुरामा दृढ छौँ। धन्यवाद।
सोझो सोझो रुखलाई चाहिँ छानी छानी काटिन्छ भने जस्तै सोझो आशिका तामाङ एउटा तामाङको छोरीलाई चाहिँ अब धेरै उल्ली बुल्ली बनाइरहनु भएको छ। आशिका तामाङलाई बोल्न आउँदैन, यहाँ आउँदैन, त्यहाँ आउँदैन भनेर अब त्यसकै लागि क्लास लिन राम्रोसँग लिइरहेको छु मैले तपाईँहरूसँग राम्रोसँग बोल्नको लागि। त्यही त, त्यसकै लागि हामी चाहिँ अब आज जुन हाम्रो 2 दिने क्लास छ यो चाहिँ एकदमै फ्रुटफुल, एकदमै राम्रो भइरहेको छ। मलाई यही पिर थियो, म धादिङ क्षेत्र नम्बर 1 मा सबैजनालाई धन्यवाद, घर घरमा गएर धन्यवाद दिन जाँदाखेरि मलाई चाहिँ किन होइन कस्तो डर थियो भने नयाँ यो देशमा चाहिँ प्रधानमन्त्री मात्रै नयाँ होइन कि धेरैजना सांसदज्यूहरू नयाँ हुनुहुन्छ। अनि मलाई चाहिँ अब कसरी मलाई गाइड कसले गरिदिनुहुन्छ होला भन्ने लागिरहेको थियो। तर पार्टीमा यति राम्रोसँग चाहिँ उहाँहरूले चाहिँ योजना बनाएर यो क्लास ओरिएन्टेसन क्लास राखिदिनु भएको छ। हामीले एक अर्का सांसदलाई पनि राम्रोसँग फेसल के भयो तपाईँको यो फेसबुकबाट मात्रै चिनेर भएन नि त होइन, प्रत्यक्ष चिन्नु पऱ्यो नि को कस्तो भनेर। त्यो चिन्ने फेस टु फेस चिन्ने अवसर पायौँ। अनि जुन अवसर चाहिँ रास्वपाले जुटाइदिनु भएको छ त्यसको लागि म एकदम thank you so much भन्न चाहन्छु। अब यसमा चाहिँ हामीले चाहिँ यो जुन चाहिँ अब यो सांसदमा गएर भवनभित्र गएर कसरी बोल्ने होइन, अनि त्यसपछि गएर कसरी चाहिँ 1 मिनटको समय हुन्छ, 3 मिनटको समय हुन्छ, 15 मिनटको समय हुन्छ, त्यो समयमा तपाईँहरूले आफ्नो कुराहरू कसरी राख्ने भनेर सिकाउनुहुन्छ, प्रशिक्षण दिइरहनु भएको छ। अनि एकदमै राम्रो भइरहेको छ। अनि त्यसमा अनि निर्देशन दिँदैन त सांसदको काम धेरै हुन्छ। हेर्नुहोस्, तपाईँ पहिला पढेर आउनुहोस् होइन, मैले नि बुझेरै कानुन बुझेरै चाहिँ त्यो अध्ययन गरेर नै भनेको हो होइन, त त्यतिकै बोलेको होइन त्यो कुराहरू चाहिँ। यहाँ के छ भने सांसद भनेको ओन्ली स्पिकिङ, बोल्ने मात्रै भन्ने छ। सांसदको काम बोल्ने मात्रै हो त, वा एक्सन ओरिएन्टेड नभए यत्रो दुःख गरेर जनताले थमथमाएर बिचरा कति रुनुहुन्छ, अँगालो हालेर रुनु भएको छ घर दैलोमा जाँदाखेरि। अनि बोलेर मात्रै उहाँहरूको अनि त्यो पेट भरिन्छ, विकास हुन्छ, सुशासन आउँछ, भ्रष्टाचार अन्त्य हुन्छ हो। त्यसको लागि सांसदको धेरै काम छ। यहाँ चाहिँ के छ भने एकदम खालको पुरानो खालको यो चाहिँ व्यथिति भन्छु म, व्यथितिलाई थिति बसाल्नलाई हामी आएको हो क्या, बुझ्नुभयो नि। काम गर्नलाई पहिला त्यो त पार्टीले निर्णय गर्नुहुन्छ नि त, मन्त्री कसलाई राख्दाखेरि सक्षम हुन्छ। म त अझै स्टुडेन्ट जस्तै छु होइन, मैले अझै पढ्नै बाँकी छ, लर्निङ चाहना जसलाई पनि हुन्छ भाइ, तपाईँलाई नि होला मन्त्री बन्ने चाहना हो। म चाहिँ अहिले स्टुडेन्ट फेजमा छु, मैले पढ्दैछु, म I'm in learning phase, म पढ्दैछु, मैले सिक्दैछु, अगाडि बढ्दैछु। छ नीति नियमहरू धेरै परिवर्तन गर्नुपर्ने छ, परिमार्जन गर्नुपर्ने छ, जुन चाहिँ संसदले गर्छ। अब आउने दिनमा यही आशा भरोसा राखेर भ्रष्टाचार अन्त्य गरेर तपाईँको चाहिँ सुशासन स्थापना गर्ने भनेरै चाहिँ हामी आएको हो, अगाडि बढेको हो। र यो नभइकन यो 5 वर्ष कार्यकालमा हामीले भ्रष्टाचार मात्रै अन्त्य गर्न सक्यौँ भने देशले छलाङ मार्छ। तपाईँहरूले जस्तो सोधिरहनु भएको छ नि, एकदम सजिलो छ। उत्तर दिने ठाउँमा चाहिँ अलिकति जवाफदेही हुने ठाउँमा चाहिँ अलिकता गाह्रो हुन्छ र सुशासन भनेकै जवाफदेही ठाउँ रहेछ क्या, त्यो चाहिँ अलिकता अलिक बुझेर। हस्, धन्यवाद। हस्।
यस्तो हो, हामी के कुरामा चाहिँ सचेत छौँ भन्दै गर्दाखेरि हामी सबै कुरामा जान्ने छौँ भन्ने चाहिँ होइन। हामी सबैको विज्ञता आफ्नो क्षेत्रमा छ। त्यो हिसाबले गर्दा गर्दाखेरि यो ओरिएन्टेसन क्लास चाहिँ के भन्दाखेरि पहिलेको संसदीय अभ्यास पनि लिनुभएका साथीहरू पनि हुनुहुन्छ, पहिलेको नि हाम्रो अनुभव छ नि त। अनि त्यस सँगसँगै हाम्रा आफ्ना कसरी देशलाई अगाडि बढाउनुपर्छ, भर्खर नयाँ छौँ, संसदीय अभ्यास कसरी जानुपर्छ, देशमा समस्या कहाँनिर छ, हामी सबै यो कुराहरू बुझ्दैछौँ। एक हिसाबले एकले अर्कालाई ट्रेनिङ पनि दिँदैछौँ होइन, त्यसलाई मुखाकृत गर्दैछौँ, डकुमेन्टहरू बनाउँदैछौँ, सल्लाह गर्दैछौँ कसरी अगाडि जाने भनेर। अब यिनै यिनै कुराहरू हुन्। यही कुरामा चाहिँ हिजो 2 दिनदेखि नै हामी छलफल गरिरहेछौँ, मुद्दाहरूको बारेमा कुरा गरिरहेछौँ। प्रदेशगत तहमा चाहिँ हामीले समस्याहरू के के हुन्, प्राथमिकता के के हुन्, समस्या समाधान कसरी गर्ने, बजेट सुनिश्चितता कसरी गर्ने, बजेटमा चाहिँ समस्याहरू के के छन्, बजेटहरू अलोकेसन्समा चाहिँ हामीले यसलाई चाहिँ वैज्ञानिक रूपले कसरी जाने होइन, यिनै यिनै कुराहरू समग्रमा हामीले डिस्कसन गरिरहेछौँ। त्यही भएर त हामीले शपथ लिनभन्दा अगाडि नै पुरै तयारी भएर यस्तो सबै हामी डिटेलमै पुरै प्रोजेक्ट प्लानिङ तरिकाले नै गइरहेछौँ नि त होइन, डिटेल प्लानिङमै छौँ नि। एकदमै राम्रो प्रश्न सोधिदिनु भयो। मैले त्यही नै कुरा आज संसदमा राखेको थिएँ। हाम्रो साउथ कोरियाले सबभन्दा ठुलो विकास गर्दै गर्दाखेरि एउटा सडकमा देशको करिब करिब 30% जिडिपी नै लगानी गरेर व्यापक ठुलो लगानी गरेको थियो। इथियोपियाले देशको एउटा जड 5000 मेगावाट लगभग करिब 5 खर्ब रुपियाँ भनेको करिब 10-15% जिडिपीको चाहिँ उसले लगानी गरेर एउटा ठुलो कायापलट गरेको थियो। त्यस्तै गरी नेपालले के गर्न सकिन्छ भनेर मैले त्यहाँ पनि प्रस्तुत चाहिँ गरेको थिएँ होइन। नेपालले अब फड्को त मार्नु पऱ्यो नि त, अघि नै हिराको कुरा गर्नुभयो, नेपालको त्यस्ता हिरा प्रोजेक्टहरू कुन कुन हुन् जुनले चाहिँ देशलाई नै कायापलट गर्न सक्छ। अब हामी पहिले सुरु हाम्रो रणनीति चाहिँ के हुन्छ भन्दाखेरि साना साना कुराहरूलाई, साना साना जनताका आकाङ्क्षाहरू छन् तिनलाई पुरा गर्दै गर्दै हामी चाहिँ ठुलो भिजनरी रूपमा चाहिँ देशलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ, त्यस अनुसार कुरा गरिरहेछौँ। त्यो यसमा कस्तो छ भन्दाखेरि स्पष्ट रूपमा हाम्रो बाचापत्रमै सबै कुराहरू छन्। त्यही बाचापत्रहरूलाई चाहिँ हामीले अब यसलाई चाहिँ जमिनमा टेकाउनु पर्ने छ। माथि भिजन सेट भएको छ, जमिनमा टेकाउनु, त्यसको लागि हामीले काम गरिरहेछौँ।
एकदमै एकदमै राम्रो, एउटा जस्तो कोर्पोरेट ट्रेनिङ जस्तो हुन्छ विदेशमा, त्यस्तै लागिरहेछ, त्यस्तै अनुभव भइरहेछ। एकदमै इन्टेन्स भयो हिजो त। कोही कोही हामीलाई त डर पनि लाग्यो कि यत्रो जिम्मेवारी र यति रेस्पोन्सिबिलिटी र यति गर्नुपर्ने जस्तो पनि लाग्यो। तर एकदमै जसरी यो अब अरू पार्टीहरूको यस्तो ट्रेनिङ हुन्छ कि हुँदैन, बट एकदमै कोर्पोरेट स्टाइलको जस्तो महसुस भइरहेछ। एब्सोल्युटली, एकदमै एउटा हामी सुरुमा, अब म त अक्सफोर्डमा पढेको, त्यहाँ जाँदाखेरि सुरुमा त्यसरी नै हुन्थ्यो कि एकदमै त्यो रेस्पोन्सिबिलिटीको त्यो बर्डन त नभन्नु, बोझ जस्तो, त्यो चाहिँ एकदमै उनीहरूले आर्टिकुलेट गर्थ्यो, सबैलाई सबै डराएर निस्किन्थ्यो त्यो क्लासबाट। त्यस्तै नै जस्तो फिल नै भइरहेछ सबैलाई। तर त्यो responsibility, it's a huge responsibility and we are honored to be here. Everything, बाचापत्रको डिटेल्सदेखि लिएर सांसदको रोल के हो, कसरी के लाउने, के बोल्नु सकिन्छ, के बोल्नु सकिँदैन, त्यो सबै डिटेल्सहरू एकदम मजासँग आर्टिकुलेट भएको थियो। र अब अहिले कन्स्टिट्युसनको बारेमा पनि थियो, पार्टीको रेस्पोन्सिबिलिटी के के हो, सबै नै। It's very, हिजो त मेरो ख्यालमा 14 सेसन्स नै थियो। त्यसैको लागि नै एकदम हामीलाई अवेरनेस चाहिँ दिएछ कि अब हामी पब्लिक फिगर्स भयौँ, हरेक चिज एकदम रेस्पोन्सिबली, यो रेस्पोन्सिबिलिटीसँग बोल्नु पर्यो। सबैले हामीलाई हेरिरहेछ एउटा लेन्स लिएर नै। So we have to be aware of all of that and conscious. यसको बारेमा चाहिँ यो सेसनमा केही पनि, यो ओरिएन्टेसनमा चाहिँ केही पनि कुरा भएको छैन। तर कुटनीतिको बारेमा पनि, फरेन पोलिसीको बारेमा पनि हाम्रो बाचापत्रमा चाहिँ छ। अब नेपालको फरेन पोलिसी त त्यो एउटा it won't change much, जे छ त्यही नै हो, पार्टीको लाइन पनि त्यही नै थियो। तर अब त्यो चाहिँ अब सिनियर लिडरसिपले आर्टिकुलेट गर्ने कुरा हो। हस्, thank you.
सायद मेरो भोइस ठुलै छ होला। नमस्ते सबैजना सञ्चारकर्मीहरूलाई।
म भूमिका श्रेष्ठ र अहिले चाहिँ म इतिहासमा पहिलो पटक नेपालको हाम्रो सङ्घीय निर्वाचन र प्रतिनिधि सभामा चाहिँ म सांसदमा चयन भएको छु, विशेष गरी ट्रान्सजेन्डर समुदायबाट। यो नेपालमा जहिले पनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ उपेक्षित गरिएको वर्ग हो, पछाडि पारिएको वर्ग हो। र जुन तरिकाले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ समावेशिता र समताको एउटा जुन मूल धारलाई अगाडि ल्याउन कोसिस गरेको छ, त्यसको एउटा ज्वलन्त उदाहरण चाहिँ म बन्न गइरहेको छु, बनेको छु। त्यसको लागि चाहिँ म हाम्रो सम्पूर्ण टिम राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र संसदमा मेरो मुख्य एजेन्डा भनेको म जस्तो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूको आवाज, नागरिकता, स्वास्थ्य, शिक्षा, रोजगारी, तपाईँको सामाजिक न्यायको विषयमा हामीले भएको विभेदहरूको त्यसलाई न्यूनीकरण गर्न, अन्त्य गर्न चाहिँ त्यहाँ मेरो मुख्य एजेन्डा हुनेछ। र विशेष गरी पछाडि पारेको समुदाय म र मेरो समुदाय मात्र होइन, अल्पसङ्ख्यक, मुस्लिम, मधेसी र तपाईँको अपाङ्गता भएका व्यक्ति र त्यहाँभित्र पनि विभिन्न डाइभर्सिटी कम्युनिटीको इस्यु चाहिँ मेरो लाने एउटा मुख्य एजेन्डा छ। र मलाई आशा छ यहाँहरूले चाहिँ यहाँहरूले धेरै सपोर्ट गर्नुहुन्छ भने यहाँहरूको सपोर्ट र साथले गर्दा सायद अहिले म यो ठाउँमा उभिएर बोलिरहेको छु र सुशासन कायम गर्न र तपाईँको आफ्नो अधिकार स्थापित गर्न हामी लागिरहेका छौँ। र एउटा लास्टमा के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको जहिले पनि सुख, शान्ति र समृद्धमा विश्वास राख्ने भएको भएर चाहिँ हामी सबैजनाको छरिरहेको समुदायको चाहिँ सहभागिता भएको छ, एकजुट भएको छ। सायद अहिले म चाहिँ संसदमा मेरो प्रतिनिधित्व गर्दैछु र पहिला चाहिँ नीति नियम कानुन नै बनाउनु पर्छ भन्ने चाहिँ मैले सोच राखेको छु। भविष्यमा के हुन्छ त्यो हेर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी युवा पार्टी पनि हो, नयाँ नेतृत्व पार्टी पनि हो र त्यसले गर्दा चाहिँ हेर्नु अहिले धेरै हाम्रो यो समानुपातिक र प्रत्यक्षमा हेर्नुहुन्छ भने सबैजना कोही न कोही डिफ्रेन्ट फिल्डबाट आउनु भएको छ होइन, भनेपछि मेरो सहभागिता पनि मेरो सहकार्य पनि त्यो हिसाबमा भएको हो। खासमा चाहिँ सबैजना खुसी हुनुहुन्छ, मेरो समुदाय मात्र होइन, मेरो फ्यामिली, मेरो रिलेटिभ्स जति पनि अहिले नेपालमा हाम्रो समुदायलाई चिन्ने र मान्ने सबै व्यक्तिहरूले चाहिँ संसदमा पहिलोपटक, सायद एसियामा पहिलोपटक होला म यो ट्रान्सजेन्डर कम्युनिटीबाट संसदमा प्रतिनिधित्व गर्दैछु। त्यही भएर सबैजना खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ र गर्व पनि गर्नुभएको छ। र मेरो मूल मुद्दा भनेको सामाजिक न्याय जुन छ त्यसलाई अगाडि बढाउने हो। अन्यायमा परेको समुदाय, मेरो समुदायलाई चाहिँ अगाडि लाने चाहिँ हाम्रो एजेन्डा छ। हस्, अरू केही प्रश्न छ? हस् हस्, thank you, नमस्ते। हस्।